दामी रहेछ है, तिर्खा लाग्ने खालको रहेछ।
खानेलाई गाडी बनाउँछ।
तिमीलाई गाडीले मार्छ?
मार्छ नि।
ठिकै छ। घोलेको चाहिँ देख्नु पाउनु भएन, अब यो खाएको देख्नुहुन्छ। मलाई लाग्छ यो निकै दामी छ टेक्स्चर हेर्दा चाहिँ। दामी छ यार, मिठो छ भाउजू। यत्तिको टेस्ट पाउनु त मजा आउने। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ हामी जान लागेको, बजार जान लागेको आज। अनि आज चाहिँ किन बजार जान लागेको भने खासमा आज लाखे जात्रा पनि हेर्नु पाइन्छ, प्लस ल एक दुईवटा केही केही कुराहरू पनि किनेर ल्याउन छ क्या। मम्मी त्यहाँ माथि हुनुहुन्छ, कता खै कता हुनुहुन्छ हाम्रो मम्मी, यहाँ देखाउँ। ओ के गर्नुभएको? म तपाईँलाई जुम तानेर देखाउँछु है। ए जाँड पकाउनुलाई कोदो लिन आएको अरे मम्मी। यस्तो गर्नु, हेलो गर्नु। ए साह्रो छिटो हो भन, हेलो बाई बाई एकैचोटि। अब चाहिँ म खाजा खान्छु, मम्मीले खाजा बनाइदिनु भएको छ। म चाहिँ गेम खेलेर आएको भर्खर, अनि खाजा खाने। अनि आजको लागि चाहिँ कति बेला त्यहाँ हिँडिन्छ। अनि आज यस लाखे जात्रा हुन्छ। अनि मेन भनेको चाहिँ अस्तिदेखि ऐँसेलु खर्कमा ट्राई गर्नु मन लागिरहेको भनेको चाहिँ किमा नुडल्स हो क्या। किमा नुडल्स भेट्यो भने चाहिँ खाने हो। सो आज हेरौँ के के हुन्छ। लाखे त छँदैछ होइन, अनि किमा नुडल्स चाहिँ अब काठमाडौँतिर मात्रै अथवा दिक्तेल जाँदा मात्रै खानु पाइरहेको थियो नि त। यसपालि चाहिँ ऐँसेलु खर्कमै बन्छ भन्ने कुरो सुनेको छु। अब हेरौँ खाएर कस्तो हुन्छ, भरे देखाउँछु तपाईँहरूलाई। यो त खाजा कम भात धेर भयो त यो त। नाइस हो। होइन, भात भुट्या हो कि खाजा हो? यो ठिक रहेछ है चामल चाहिँ। ओहो, आजको मौसम चाहिँ यस्तो छ, क्लिन, दामी जोस लाखे हेरेर फर्की राम्रोसँग भनेरै होला क्या यस्तो राम्रो भएको। अनि अब बनाउनु पर्ने कुरा चाहिँ केही छैन खासै मेरो अहिलेलाई। यो के हुन्छ हुन्छ यो कलरै कस्तो दिएको यो एक्स्ट्रा लेन्सले त। यसको वाइड नभएकोले मैले एक्स्ट्रा अर्को लेन्स लगाएको, यसले त कलरै राम्रो दिँदैन छ कि। हेर्नु न, क्वालिटी घटिहाल्दो रहेछ, क्वालिटी घट्छ है। अब चाहिँ बजार हिँड्दैको, पर दाइ आउँछ होला, अनि टक्कसँगले दुईजना जाने हो। हो घाँस काटिदिनु किन? हिजो फुटबल ब्याडमिन्टन दिनकै बिहान दिउँसैले खेल्नुले चाहिँ करङ दुखेर जिउ दुखेर अनेक तरिका भइरहेछ। धन्न मेरो घाँटी चाहिँ अलिक ठिक भयो अस्तिको भन्दा धेरै नै। केयर गर्दा गर्दा गर्दा, केयर गर्दा भन्दा पनि केयर गर्नु प्लस मासु खाइदिएको ठिक भइहाल्यो, मासुको सुपले। अनि मेरो खुट्टाहरू दुख्ने के भएको हो यस्तो मेरो। अब कति बेला पुगेर जाँदाखेरि बजारै उठिसक्छ कि, आज ढिलो हिँड्यो, 1 बजे पुगिएला। ओहो,
In the darkness, I could feel her thinking about somebody
चिप्लै छ नि त, माथिबाटै लानुपर्छ क्या अब।
Some old secret she keeps hidden
लिएर ब्रेक हाल्छु, तर सिधा बनाउँछु भने
high up on the shelf.
हामी चाहिँ खोला आइपुग्यौँ। खोला भन्दा नि अस्ति हामीले खनेको बाटो,
It's all covered in dust, holding up some old books,
श्रमदान मार्फत खनेको बाटोमा आइपुग्यौँ।
heaven and hell.
Road त हिँडेको हिँडेको छ, अस्तिको भन्दा नि हिँडेछ उ त अलिकति।
Darkness, I feel her thinking about somebody else.
लौ दादा मेरो क्यामेरा
I hear country
यत्रो छ बाटो, अब हेरौँ न है,
playing in the background.
घर लाने बाटो जस्तो के। यति खन्यो र तै हामीलाई सहज भएको छ यहाँबाट हिँड्नु।
Some old sweet melody about the life we lead, love that we never found.
यहाँबाट चाहिँ अलिक छोटो पर्छ क्या दूरी हामीलाई बजार जानु। माथिल्लो हाम्रो वडाको माथिल्लो बाटो चाहिँ फेरि हामीलाई लङ पर्छ क्या, लगभग 1 घन्टाकै आधी घन्टाको difference पर्छ भनौँ न।
Said I love you, said, honey, not yet. Keep doing what comes natural, the heat of the night.
त्यहाँबाट जाँदा चाहिँ आधी घन्टा ढिलो हुन्छ। यस्तो गोरेटो बाटो हिँड्दै हो हामी चाहिँ, टक्क लाएर।
If we're lucky, that country music make everything alright.
अस्ति खनेकोले चाहिँ होस् धेरै फाइदा भयो सबैलाई। इस
As the night wears on, I can feel her close,
यहाँबाट चाहिँ यस्तो छ है बाटो, फेरि खत्तम ताजी छ।
moving over to me through the memories that only the shadows on the ceiling know. The whiskey and the lies we keep telling, I hear a melody starting to take hold. As the night wears on, I can feel her starting to get close. I hear country music playing in the background. Some old sweet melody about the life we lead, the love that we never found. I said I love you, said honey, not yet. Just keep doing what comes natural, the heat of the night. If we're lucky, that country music make everything alright.
अहिले चाहिँ म बजार पनि आइसकेँ अनि यहाँ लक्ष्मण दाईको पसलबाट अब चाहिँ फोटो खिच्ने हिँडेको हो। के हो यार, यो टेढो टेढो खिच्छ त दाइ, टेढो टेढो खिच्छ त।
के भयो त?
ल जाऊँ।
हामी चाहिँ खासमा किमा नुडल्स खानु आएको हो यहाँ, तर अलिकति बन्न टाइम लाग्ने रहेछ, अर्डरमा मात्रै बन्दो रहेछ। अनि त्यही भएर पर्खिरह हो।
त्यही भएर
अनि लाखे पनि ठिक्क यही बेला ड्रेस चेन्ज गर्नु भएको छ क्या, लाखे चेन्ज हुनु हुने रे नाच्नुलाई। अनि टाइमिङ ट्याक्क मिलेर बसिरह हो। त्योभन्दा अगाडि चाहिँ भोक लागिसक्यो। अनि मोमो खाने हो, मोमो एक प्लेट मोमो खाँदै गर्नु पर्ला भन्ने हाम्रो ठुलो उद्देश्य हो। चिसो खाने?
जाडोमा चिसो खानु हुँदैन।
मेरो त घाँटी दुखिरहेको छ क्या मेन चाहिँ। आज हल्का ठिक भएर आएको। सर्जरी गर्नु पर्ला जस्तो यार यो मेरो आँखा
के छ त?
एकपट्टिको सानो छ क्या, यस्तो बनाउनु पर्ने हो कि।
कुनपट्टिको हौ? मलाई त गाह्रो रहेछ त्यहाँपछि जान।
भोक लागेको मलाई, ऊ चाहिँ फर्स्टमा चाहिँ उसले खाँदैछ, जो चाहिँ भातबाट घरबाट भात खाएर आएको भन्दै थियो। मिठो छ, खान्छ खाऊ।
हुन्छ।
म त हातैले नि अलि टिपेर खान्छु के। मुख यतै ल्याएर खाऊ न। हाम्रो ह्यान्डसम कान्छाले फेरि मोमो खाएको तपाईँहरूले
बब्बाल छ। बुढी लिएर हिँडिरहेको थियो। क्यामेरा यता प्लेन झिकिरहेको छ।
दामी रहेछ है, तिर्खा लाग्ने खालको रहेछ।
दामी त हुनु परिगयो नि। त्यो चाहिँ हो। खोर्सानी भर्खर रहेछ। नमस्कार है दाजु।
मुख यतै ल्याएर खाऊ है।
म
खासमा मोमो चाहिँ मिठो रहेछ कि, तर किमा पस्दैन भनेर हो क्या अहिले।
पछि लुगा लगाएको बेला यस्तोमा कहाँ इन्टरभ्यू लिन्छ?
कसको आर्ट हो यति राम्रो, एउटा तिमी एउटा म हो कि हो यार यो त नि। यो म यो मोटो छु, तिमी त्यहाँ पातलो। धन्न सिङ चाहिँ छैन यार। कान्छा र म जस्तो लाग्यो यार यो त। हामीले कसले बनाएको हो? यिनी यहीँ दुईजना आएर बस्छन् भनेर बनाए जस्तो छन्।
केटाकेटी।
ठ्याक्कै है, प्लेट पनि ज्वाइँ स्टाइल रहेछ त।
ज्वाइँ।
अनि काँसाको थालमा यो त धेरै रोयल भएन र।
ए अनि सानोमा त अनि पोखिहाल्छ, मोल्नै मिल्दैन।
ओए यो त औडा भयो त यार।
ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ।
मलुङ मलुङ
ओ पिरो नपुग्दा चाहिँ, पिरो नपुग्दा चाहिँ हाल्नु है त मुनि छ।
क्रिमबुल।
ए यो खाउनु न। उइलामबाट आउँछ कि
बाइक यहीँ राख्यो तिमीले?
उतै छ त।
म त पापासँगै होला भनेर नि ढुक्कले बसिरहेको, अघि जाऊ भनिहाल्थेँ नि म। हाम्रो चाहिँ घोल्ने काम भइरहेछ।
औषधि तल्लोपट्टि छ है झुन्डाको। औषधि झुन्डाको छ उइलामपट्टि।
औषधि घर ल्याइसक्यौ?
अँ
ल
ललित काना ल गाडी गर्ने आएको यस्तो मिठो खानेलाई गाडी बनाउँछ
तिमीलाई गाडीले मार्छ?
माछा नि
तिम्रो को नि त खान।
देखाउनु म मर्दैछु।
ल
आम्मामा।
ठिकै छ।
काँक्राले डिस्टर्ब हाने।
मलाई चाहिँ अलिक पिरो पुगेन।
अँ लगाउनु न।
पिरो चाहिँ हाल्नुपर्छ।
पिरो त हालौँ है, यो ग्यापले गर्दा यही लडाइँ पठाइने रहेछ त।
म निकालिदिउँ त?
होइन, यहीँ होस्।
तपाईँलाई चाहिने होला नि त।
पिरो चाहिँ हाल्नुपर्छ होला।
किमा नुडल्स खाएर मात्रै जाने भनेर बसियो।
दामी आएको छ।
म चाबी खोल्नु जाँदैछु है।
अहिलेसम्म चाहिँ खिचिदिने मान्छेले चाहिँ रेकर्ड बटन नथिचेको हुनाले घोलेको चाहिँ देख्नु पाउनु भएन। अब यो खाएको देख्नुहुन्छ। मलाई लाग्छ यो निकै दामी छ टेक्स्चर हेर्दा चाहिँ। दामी छ यार,
हतारले मिठो चाहिँ भएन होला।
मिठो छ भाउजू। यत्तिको टेस्ट पाउनु त मजा हो नि।
भोलि चाहिँ अब बिहानदेखि बनाइन्छ र मजाले टाइम लिएर बनाउँदा चाहिँ मिठो मिठो हुन्छ कि।
तर यत्तिको मिठो चाहिँ सोचेको थिइनँ म।
धन्यवाद।
दामी छ है।
विकासलाई पनि बनाइदिइराख्छु म, उता गएर आउनु न त ल।
हुन्छ।
रेडी नै छ।
यो बफमा कि चिकनमा हो साँच्ची?
त्यो चाहिँ बफ हो।
ए, उसलाई चिकनमा होला।
उसलाई त के एलर्जी आएको छ अरे, अस्ति अस्ति त बफमै खान्थ्यो।
त्यही त।
कहिले बफमा कहिले चिकन त्यसरी नै खान्थ्यो।
घरबाट फोन गर्ने।
अँ नम्बर लानु न, अनि भन्नु। अरू बेलुका अरू भए चाहिँ बिहान बेलुका चाहिँ बनाइदिन्छु। शनिबार आइतबार चाहिँ
विकासले त्यही भन्दैछ।
अनि छुट्टीको बेला।
अस्ति एक दिन चाहिँ फेरि एक्जाम सिद्धिएको बेला।
अस्ति क्या ऊ हाम्रो रिजल्ट तयार गर्नुपर्ने थियो नि त।
अँ।
अब एक दिन मात्रै ग्याप थियो अनि उभै भुलियो। फेरि अस्ति पनि फोन गर्दै हुनुहुन्थ्यो, अभिभावक र शिक्षकको त्यो भेला थियो, फेरि मिटिङ थियो र छुट्टी गरेको थियो।
तर स्वादिष्ट छ है। मोमो पनि मिठो थियो, यो पनि है। अब जाडोमा टक्क झोल थुक्पा चाहिँ।
शनिबार चाहिँ के त्यो चिकन मोमो, बफ मोमो, चाउमिन, ससेज गर्दा त्यो नभ्याउने रहेछ क्या दुईजनाले, त्यो पनि बनाउनै पऱ्यो। भाइ कान्छोलाई ए खानु।
मोमो धेर हुन्छ।
खानु न, त्योसँग पिरो लाग्छ। अरूलाई पनि यसो ल्याउनु, खबर गर्नु।
अब त आएको बेला एकदमै।
नम्बर लानु अनि फोन गर्नु न, ठ्याक्क म अगाडि रेडी गरिदिइराख्छु अनि पर्दैन पर्दैन।
पिरो पनि गजब रहेछ।
हजुर।
के भएर अन्त?
पिरो।
अरुणहरूले त्यही त गर्छ त तलको।
कसले?
जिरे रहेछ क्या।
अरुणहरू क्या
माग्पाको दाइ।
पिरो भयो मलाई।
एक घन्टा उता रेडी भयो।
खै त देखाउन पसिना।
पिरो भयो।
रनिङ गरेको भन्दा धेरै पसिना आयो त।
तपाईँको त कहाँ आयो खै?
छ।
मेरो चाहिँ धेरै आयो क्या।
यसको चाहिँ फेरि आनन्दै पिरो थोर भएर बसिरहेको छ त्यो।
अलिक हालौँ न त। अलिक।
यसलाई चाहिँ शीतनको काम भइरहेको होला। टक्क मासु मासु मात्रै छ नि त किमाको।
के हड्डीसमा लाने त? त्यो ल्याउनु अनि अट्दैन हाम्रो मोमो त।
अच्छा टेस्टी छ। यति मिठो त म खाएकै थिएन।
के काँक्रा?
कहाँको काँक्रा हो न।
तिमीले किमा नुडल्स खाएको थिएन क्या पहिला होला, त्यही भएर। तर फर्स्टमा खाँदा कोही कोहीलाई प्रायः मन पर्दैन यो।
चा के भन्छ बढी यस्तै यो मिसाएको क्या, यस्तै नै बढी खान्छ म चाबेनहरू पनि।
पिरो भयो।
अरुण दाइले त झन् थोरा खाएको।
तर यो जति पिरो भयो त्यति मिठो हुने चिज हो क्या।
काँक्रा।
काँक्राले मान्छेको अनुहारै छोडिदिनु के गरेको यार।
धेर पसिना आएन क्या।
अब छिटो छिटो गरेर जाउँ ल, पानीले बाइकै चढ्दैन।
साँच्ची अलिकति नि पसिना छैन दाजु, हेर्नु तपाईँको मनी छु है भ्लगमा चाहिँ फेरि आज चाहिँ मनी भाइरल हुनु पर्यो क्या।
हामी चाहिँ खाजा खाएको कि नुहाउनु गएको जस्तो भयो, सबै पसिनाले लत्तपत्त भयो यार। तर धेरै पछि किमा नुडल्स खाएको स्याटिस भयो। अब चाहिँ फेरि बजार हिँडेको लाखे खिच्नुको लागि। लाखे एकछिन खिच्ने, त्यसपछि चाहिँ टाप दिने हो, किनभने झरी पर्ला जस्तो छ। यति मात्रै आउँछ त अनुहार। खासमा लाखेको फोटै खिचेको छैन क्या, भिडियो त त्यस्तै त्यस्तै हो। मलाई फोटो चाहिँ हेब्बी मनपर्छ, मान्छे छैन त अहिले त क्राउडै।
अब हिँडेर।
नमस्ते, फेरि हिँड्ने बेला भइगयो।
फोटो खिच्नु भनेको त लास्ट।
स्वागत छ तपाईँहरूलाई मेरो ठुटेमुठे भ्लगमा। के छ अनि
पिलिली कुद्ने भ्लगमा, पिलिली कुद्ने भ्लगमा।
फिलिली कुद्ने त होइन हौ यो, नाइ
धेर पिरो रहेछ र यहाँ पसिना असिना पसिना भएछ।
तल ऊ खानुले हो क्या त्यस्तो भएको।
एक गाँस खानु नि।
ओए जाडो भयो त यार।
ज्याकेट दिउँ।
धिमे अरे धिमे धिमे
के गरेको यो?
धिमे बजाएको क्या धिमे।
ए ऊको लागि होला सायद। अब यो
बजार चाहिँ लगभग लगभग उठिसक्यो। पानी परेकोले पनि छिटै उठ्दो रहेछ क्या, यसरी हुस्सु लाग्छ नि त। त्यही भएर लाखेको फोटो नि खाजा खानले खिच्नु पाइएन। तपाईँ खिच्नुभयो कि दिदी?
हजुर, लाखेको फोटो चाहिँ खिचिएन है, भिडियो चाहिँ लाखेसँग खिच्ने भएको, त्यो पनि भएन।
लाखेको फोटो खिच्नुभयो? लाखेसँग चाहिँ खिच्नुभयो? म त खिचिनँ नि, आज खिच्नै पाइनँ।
खिचिमागेको अरूले कता कता निकाले।
यहाँ दिदी र म चाहिँ मम्मीलाई ट्राउजर चाहियो अरे, त्यही भएर दिदीको सहयोगमा
भाउजू ट्राउजर छ छोटो, यस्तोबाट चाहिँ छोटोबाट छैन रहेछ।
यतापट्टि छ जस्तो लाग्यो।
बुनु ट्राउजर यस्तो अल्लादीको ऊ क्वार्टरबाट खोइ त यो त ट्राउजर
पानी पर्यो, लोत पानी पर्यो। अब
पनि भइहाल्छ राति।
म त मानिहाल्ने फेरि। हाम्रो चाहिँ ससेज आइपुग्यो। यो खाइले चाहिँ तपाईँहरूलाई लागिरहेको होला यिनीहरू हन्तकाली नै हो भन्ने लागिरहेको होला तपाईँहरूलाई। अघि सुरुमा मोमो खाइयो, त्यसपछि किमा नुडल्स खाइयो, त्यसपछि फेरि ससेज। यो के भन्छ खाँदा खै के पो, खाँदा भोजपुरे खुवाए, नपाउँदा सिद्रा सुकाइ भन्थ्यो एउटा साथीले, भोजपुरकै साथीले। त्यही भएर हो यो यस्तो भएको।
लु यो बोल्दै गरौँ यता हान्दै गरौँ।
यो ससेज खाउँ होइन होला।
होइन भयो दाजु लिनु, दिदी तन्किनु लिनु न।
मे
भयो। म त मोमो खानेलाई
होइन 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 लिनु न, म पनि खाने नि, यो पनि लिनु न।
म पनि चार प्लेट त पाउँ मात्र।
होइन मोमो नखाने, हामी खाने फुल अप्ठ्यारो नमान्नु नि।
खै ताने है, म नै अगाडि।
ल हुन्छ दाजु लिनु न।
हो।
दिदीले चाहिँ मोमो खानु लाग्नु भएको छ।
ल, अब हाम्रो यहाँ मोमो चाहिँ खानु तरिखरी लाग्यो है भाइ। भाइ, हामी चाहिँ ल, तपाईँहरू चाहिँ के खानु?
हामी त खाइसकेको।
के हो है, खाएँ म चाहिँ, खायौँ है।
एलियाको ऱ्याकेट समय हो भनेर।
तातो भयो, तातो पकाएको जस्तै तातो भयो, मिठो भयो।
सर्किन्छ क्या।
ऊ आफैले पनि गर्न छोड्यो, बिर्सेछ।
ए, त्यसो चाहिँ गर्नु खोजेको अघि म यो तातो भएर।
हावा हावा गर्नु पर्थ्यो नि दिदी, हावा हावा फुत्त निकालेर फेरि।
यो पानी भरि चाहिँ ग्यारेजमा बस्नु भन्ने सोच थियो।
त्यही त नि भाइ, मेरो त काम बन्थ्यो।
त्यो ग्यारेजमा थुप्रेको घरको पनि त्यही सोच होला, पानी भरि त यहीँ बस्ने हो भन्दै। होइन दिदी, हामी चाहिँ बजारबाट नि फर्केर चारजना टोली चाहिँ यहाँ बसिरहेको छौँ खेतमा आएर, यहाँ हरियो ठाउँमा मजाले।
म चाहिँ देख्छु।
अहिलेको ससेज चाहिँ यहाँ चैँ पारेर खानु पाएको चाहिँ मजै हुन्थ्यो होला। मजा आएन यहाँ, अलिक मजा आएन। पुल यहाँ कस्तो राम्रो देखिरहेछ है। यो पुलमा जानु पाए नि मजै हुन्थ्यो होला यति बेला। परबाट पानी चाहिँ रन्केर आइरहेछ है।
ए, त्यसै गरी पो हुन्छ ल।
रन्केर आइरहेको छ पानी।
कति मजाको नि।
म चाहिँ घर आइपुगिसकेँ अनि मम्मीलाई बजारको कोसेली पनि बुझाइसकेँ। कोसेली त के भन्नु, सबै घरमा चाहिने मात्रै कुरा। कोसेली नै भन्नु मिल्छ। ए, मम्मीलाई नौलो चाहिँ यहाँ सुरुवाल ल्याइदिएको छौँ दुइटा। सुरुवाल कि ट्राउजर हो के भन्छ, यस्तै हो, हेर्नु त। हेरी टोपाल्नु। ए हो, लु।
पालो चाहिँ ठुलो अझ लुङ्गी।
खोइ ऊ।
झ्याउको लगाउनु थाल्यो, पछि त लाउँछु है।
चाबी कहाँ गयो मेरो?
त्यो चाहिँ अर्कोको गोजीमा छ।
ए, ऱ्याकेट पनि यहीँ रहेछ त मेरो। घर पनि आइसक्यो अनि कोसेली पनि बुझाइसकेपछि चाहिँ एकछिन त्यहाँ माथि ब्याडमिन्टन खेल्नु जाने भन्ने कुरा भयो, किनभने रात परिसक्यो। आज भिडियो एडिट गरेर अपलोड गर्दा 9 नै बज्छ। त्यो भएर अब एकछिन खेल्न जानु पऱ्यो। त्यहाँ फेरि साथीहरू आएको छ क्या, अघिदेखि माथि भाइहरू आएको छ। सो खेल्न हिँडेको। अनि आजको भ्लग चाहिँ काचाकुचुक काचाकुचुक भ्लग भयो होला। सो जस्तो भए पनि हेरिदिनु भयो, त्यसको लागि thank you so much भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भोलि फेरि नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट बाई बाई।